धर्म कमाउन मानिसको कमी छैन। आज पनि पशु गाह्रो भयो क्या, त्यो यहीँनिर मुख भएर एकदम कस्तो भयो क्या, अलिक बढी नै। त्यहाँ के म यहाँ यहीँ छन् होइन, म कहीँ अन्धै पुरानो पढिया सम्झेर बोलिरहेको त्यस्तो भइरहेको अहिले सबै लागिरहेका छौँ। प्राकृतिक स्रोत साधन मानव जाति र सामाजिक नोक्सानी पुर्याउने प्रकारका अन्धविश्वासले समाजलाई खासै असर नगरे पनि खराब खालका अन्धविश्वासले जानकारी राखिनु र तीबाट बाहिर निस्किनु सक्नु आजको आवश्यकता परिणत भएको छ। परम्परा संस्कृति चलिआएको नाममा प्रचलनमा रहेको अनावश्यक अन्धविश्वासलाई मनोरञ्जनका रूपमा मात्र लिएर जारी राखिँदा समाजको बर्बाद हुनुबाहेक समाजलाई खासै असर नपर्ने भएको पहिलो चरण नोक्सान बाहेक अन्धविश्वासले मान्छेलाई पनि विरुद्ध चलाउन बाध्य देखिन्छ। अन्धविश्वास बिचरापुण र अन्धविश्वासको विकास र यसको सुरुवात कसरी भयो भन्ने हुन्छ। यसमा मेरो बुझाइअनुसार अब एकदम आँखा नभएर हुन्छ। अन्धविश्वासको इतिहास यति नै पुरानो हो जति पुरानो मानव मस्तिष्क हो सोच्नै थालेको अथवा चेतनाको विकास हुन थालेको समय त्यति नै पुरानो सँगसँगै हो। अब झट्ट सुन्दा आश्चर्यजनक लाग्न सक्छ, तर मानव मस्तिष्कमा अन्धविकास पहिले जन्ममा प्रकृति हो या धरतीको मानिससँग हो भन्ने परम मानव जङ्गलको जङ्गली युगमै।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्के। दर्शकवृन्द, यति बेला हामी पुतली सडकको नेम कलेजमा आएका छौँ। यहाँ चाहिँ हिजो 11:30 बजेदेखि चाहिँ गिनिज बुकमा नाम लेखाउनको लागि चाहिँ 125 घन्टासम्म ननस्टप पढेर नाम लेखाउनको लागि चाहिँ मुकेश राज जोशीजीले चाहिँ सुरुवात गरिसक्नु भएको छ। 125 घन्टा भनेपछि पक्कै पनि 5 दिन 6 रात रहेको छ र यसै क्रममा चाहिँ हामीसँग कुरा गर्ने क्रममा मुकेश राजजीको चाहिँ वाइफ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ म्याम हजुरलाई online TV Nepal।
Thank you.
के छ दाईको अहिले अवस्था मुकेशजीको चाहिँ, किनभने हिजोदेखि स्टार्ट भएको पक्कै पनि 25 घन्टा चाहिँ भइसकेको छ।
हजुर, भइसक्यो। उहाँको अहिले ठिकै छ भनौँ, अलिकति अलि विक त त्यस्तो हुनुभएको छैन, अलिकति अब ठिकै छ त्यस्तो।
अब यसको यो सुरुवातकै कुरा गरौँ, अब के हो दाई के चाहिँ गर्नुहुन्थ्यो पहिला र यो गर्ने हुन्छ नि, यो चाहिँ सोच कसरी गर्नुभयो उहाँले?
उहाँको सोच अब लोकसेवा पढ्दै हुनुहुन्थ्यो।
लोकसेवा पढ्दै
हजुर, लोकसेवा पढ्दै गर्दाखेरि एउटा बुकमा भेट्नु भएको रहेछ। त्यो दीपक शर्मा बजगाई हुनुहुन्थ्यो नि पहिला गर्नुभएको, उहाँको त्यो देखेर अनि त्यसैबाट इन्सपायर हुनुभएको।
के छ सक्नुहुन्छ त अब जे भने 5 दिन 6 रात रहेको छ, 125 घन्टा भनेपछि अब आफ्नो श्रीमानलाई त तपाईँले पहिलेदेखि चिन्दै आउनुहुन्छ, कतिको हौसला बढाउँदै हुनुहुन्छ र के लाग्छ तपाईँलाई उहाँले सक्नुहुन्छ कि हुन्न?
अब सक्नु त अब हुन्छ जस्तो मलाई चाहिँ लाग्छ होइन, किनभने एकदमै उहाँले पातलो देखिए पनि उहाँमा आँट एकदमै धेरै छ कि। यो काम धेरै गाह्रो त छ, एकदमै गाह्रो छ, मान्छे 1-2 घन्टा त पढ्न सक्दैन, उहाँले त्यत्रो आँट गर्नुभएको छ होइन, सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
योभन्दा अगाडि पनि गिनिज बुकमा नाम लेख्न कसैले चाहिँ अब हुन्छ नि नाचेर गर्नुभएको छ, कसैले विभिन्न थरी आफ्नै सेक्टरबाट आफूले के चाहिँ जानेको छ त्यो गर्नुभएको छ। तर यो बुकको चाहिँ हामीले योभन्दा अगाडि बाहिर विदेशमा पनि एउटा सुनेका थियौँ र अहिले यहाँ सुन्यौँ मुकेशजीले गर्नु लाउनु भएको छ होइन?
नाइजेरियाको
नाइजेरियामा एकजनाले गर्नुभएको छ 120 घन्टा।
120 घन्टा, तर त्यो पाउनु भएको छैन सर्टिफिकेट, त्यो मान्यता हुँदैन।
हजुर हजुर,
त्यही पहिला दीपक शर्मा बजगाईको 113 घन्टा 20 मिनट के यस्तै छ अरे। अब भनेपछि उहाँले अब 125 गर्न खोज्नु भएको छ, अब 114 भए पनि हुन्छ होला। अब त्यो आउनै बाँकी छ नि त, 120 को आउन पनि सक्छ, त्यही भएर।
उहाँले चाहिँ लोकसेवा आयोगमा पढ्दै हुनुहुन्थ्यो। काम चाहिँ के गर्नुहुन्थ्यो मुकेश राज जोशीजीले?
उहाँले रोयल क्यासिनोमा जब गर्नुहुन्थ्यो।
जब गर्नुहुन्थ्यो।
हजुर।
यो डिसिजन चाहिँ तपाईँहरू आफैले गर्नुभयो कि के छ, फ्यामिलीबाट कस्तो आइरहेछ?
फ्यामिलीबाट सुरुमा त हामीलाई डर नै लाग्थ्यो, पछि बुझ्दै जाँदाखेरि उहाँको आँट हिम्मत देखेर सबैको सपोर्ट पाएर अब सबै।
कसरी हौसला बढाउँदै आइरहनु भएको छ। अब जे पनि बुक पढ्न धेरै नै गाह्रो हुन्छ। हामी इभन पढ्दाखेरि त एक्जाम आयो भन्दा पढ्दाखेरि त हामीलाई निन्द्रा लाग्छ, एकछिन हामी पढ्दैनौँ, रेस्ट लिन्छौँ, किनभने आँखालाई गाह्रो हुन्छ भनेर होइन।
अब त्यही हो, टेन्सन नलिने, बिस्तारै पढ्दै जाने। अब के भन्ने त्यस्तै, अब धेरै अब प्रेसर, अब यो अरू अरू कुराहरू नसोच्ने, म सक्दिनँ भन्ने त्यस्तो नसोच्ने, म जे गर्छु सक्छु भन्ने त्यस्तो फिल, स्ट्रङ फिल गर्ने भनेर।
त्यो कुराहरू भएको छ कि छैन? के छ टाइमिङ, ब्रेक टाइमिङ
भएको छ। उहाँले गाह्रो त्यस्तो केही छैन, ठिकै छ भनेर भन्नुभएको छ। ठिकै
गाह्रो पनि भन्नु सक्नुहुन्छ भन्नुभएको छ कि छैन?
सक्दिनँ त भन्दै भन्नुहुन्न, सक्छु भन्नुहुन्छ। सक्दिनँ भन्ने त वर्ड नै आउँदैन मुखबाट, अब त्यही भएर।
के छ अनि टाइमिङ के छ उहाँको हुन्छ नि, ब्रेक टाइमिङ, खाना, बाथरुम पनि जानु पर्यो पक्कै पनि होइन?
पर्यो 1 घन्टालाई 5 मिनट पाउनुहुन्छ।
एक घन्टामा
हजुर, 5 मिनट हो। अब 4 घन्टाको 20 मिनट पाउनुहुन्छ। त्यसरी अब आफ्नो उहाँको स्थिति हेरेर अब 2 घन्टाको 10 मिनट पनि लिन पाउनुभयो, अथवा 5 मिनट लिएर त्यसलाई साइडमा राखेर पछिको लागि गाह्रो भयो त्यतिखेर युज गर्न पनि पायो, त्यस्तै हो।
यो प्रक्रिया चाहिँ कस्तो हुँदो रहेछ,
भन्नाले
कसरी चाहिँ यसमा होइन? अब आफ्नो नाम लेखाउनलाई फर्महरू पनि भर्नु पर्ने
फर्म अनलाइनबाट भन्नुभएको, अब उताबाट एक्सेप्ट हुनुपर्छ, त्यसै गरेर।
त्यसरी भइरहेछ।
हजुर, त्यसै गरेर।
ओके, सो अब 5 दिन चाहिँ बाँकी छ, आज भर्खर चाहिँ एक दिन कट्यो होइन। के भन्न चाहनुहुन्छ मुकेशजीलाई चाहिँ? हौसला बढाउनु पर्यो आफ्नो श्रीमान हो।
उहाँलाई हो, अब के भन्न चाहन्छु भनेपछि अब मेन त उहाँले आँट्नुभयो त्यो नै ठुलो हो। अब मलाई पुरा विश्वास छ सक्नुहुन्छ भन्ने, मलाई पुरा उहाँको त्यो आँट, हौसला र उहाँको मेहनत पनि छ। उहाँले यत्तिकै आँट गर्नु भएन कि पहिला नै धेरै मेहनत गर्नुभएको छ घरमा पनि, अब हामीले देखेको छौँ होइन। त्यही भएर नआत्तिनुहोस्, गर्दै जानुहोस्, सबै तपाईँको साथमा छौँ अनि सक्नुहुन्छ भन्न।
ट्राई गर्नुभएको थियो भन्दा अगाडि पनि उहाँले अब घरमै यसको लागि अब जे भए पनि
रुममा गर्नुभएको छ, ट्राई गर्नुभएको छ। अब त्यही 80-90 घन्टा क्रस भएको छ, गर्नुभएको छ। अब त्यही 1-1.5 महिना भएको थियो, गर्न पाउनु भएको थिएन उहाँले, किनभने अब हिँडडुल गर्नु पऱ्यो नि त, यसको लागि एकदम व्यस्त भएको भएर, त्यही भएर।
कस्तो किसिमको मान्छे हुनुहुन्थ्यो उहाँ? अब एकदम पढन्दासहरूले मात्र यो त चुज गर्नुपर्छ जस्तो लाग्छ हामीले त है। अब के छ,
उहाँ एकदम पढाइलाई एकदम माया गर्ने मान्छे, एकदम हार्डवर्किङ मान्छे, अनि पढाइलाई धेरै नै महत्त्वपूर्ण दिने मान्छे, अब एकदम त्यही भएर यो चुज गर्नुभएको भनौँ।
त्यो डर लागेको छ कि छैन, सक्नुहुन्छ कि हुन्न? किनभने यो त अब पुरा गर्नुपर्छ, बिचमा छोड्न पनि मिल्दैन होइन।
छोड्न मिल्दैन।
उहाँले एउटा कृत्रिम काम गर्न लाउनु भएको छ कि यो उहाँले राख्न सक्नुहुन्छ कि हुन्न?
सक्नुहुन्छ, मलाई त्यस्तो लाग्छ। अब गरेपछि थाहा हुन्छ होइन। डर भन्नाले त्यस्तो डर त लागेको छैन मलाई, किनभने मैले देखेको छु नि त उहाँको। तर गाह्रो त धेरै गाह्रो छ। कुनै बेला त अब उहाँको झ्यापझ्याप अब भोलि पर्सि गाह्रो हुने दिन, आज त त्यस्तो भएको छैन आजसम्म त। त्यस्तो डर त होइन, हल्का फुल्का त्यस्तो त छैन।
योभन्दा अगाडि वन्दना नेपालले गर्दा पनि पुरै खुट्टै सुन्निएको थियो उहाँको, पछि उहाँ बिरामी भएर हस्पिटल पनि जानुपर्ने भएको थियो होइन,
हजुर, सुनेको थिएँ।
सुन्नुभएको थियो।
हजुर,
अब उहाँले चाहिँ पछि आँखाको अलिकति गाह्रो प्रब्लम हुन्छ,
उहाँलाई अब त्यही आँखाको प्रब्लम हुन्छ, त्यही निन्द्राको डिस्टर्ब हो मेन, त्यही हुन्छ, पछि कभर भइहाल्छ नि, रिकभर हुन्छ।
के भन्न चाहनुहुन्छ अन्तिममा? कतिजना पनि कति उहाँबाट इन्सपायर हुनुहुन्छ होला होइन, अब उहाँलाई देखेपछि म पनि गर्छु भन्ने जोस र जाँगर त पक्कै पनि आउँछ।
यो चाहिँ मेन भनेको जो आजभोलि पढ्न अल्छी हुन्छ नि, उनीहरूको लागि एकदम इन्सपायर्ड हुन्छ कि मान्छेहरू पुरै सोसियल मिडियामा एकदम केन्द्रित हुने होइन, ओहो यति पनि गर्न सकिँदो रहेछ है भन्ने एउटा मेसेज पनि जान्छ। अनि त्यही हो, अब पढाइलाई, अब पढाइ भन्ने कुरा एकदम महत्त्वपूर्ण हो भनेर त अब सबैलाई थाहा नै छ। उहाँबाट उहाँले त्यो गरिसक्नुभयो भने अब पक्कै पनि सबै स्टुडेन्टहरूको लागि या सबै मान्छेहरूको लागि एकदम एउटा नलेज जान सक्छ कि यसरी पनि पढ्न सकिन्छ भनेर।
रुन मन लागेन अब आफ्नो श्रीमान त्यसरी बसिरहनु भएको छ होइन, केही नभनिकन नन स्टप बुकमै मात्र आँखा हुन्छ नि केन्द्रित गरेर हेरे हेरे पढा पढाइ गर्नुपर्छ। अब पहिला अर्कै अवस्थामा देखिरहेको श्रीमानलाई यो एक दिन यस्तो यो अवस्थामा देख्दाखेरि जे भयो भने तपाईँ श्रीमती हुनुहुन्छ होइन,
हजुर, रुन मन भन्दा पनि अब त्यो अवस्था देख्दाखेरि अर्कै फिल त हुन्छ, तर मलाई यो पनि विश्वास छ कि मेहनतको फल अब केही पाउनु छ भने गुमाउनु नि पऱ्यो नि त। एक दुई दिन उहाँलाई त्यो गाह्रो उ गर्दाखेरि पछि सफलता मिल्छ भने अब गाह्रो सहनै पर्यो।
अलिकति गाह्रो सहनै पर्यो। पक्कै पनि हामीले चाहिँ हुन्छ नि मुकेश राज जोशीजीलाई चाहिँ हिम्मत बढाउनु पर्छ, किनभने उहाँले चाहिँ अब जे भए पनि आफ्नो देशलाई रिप्रेजेन्ट गर्न लाउनु भएको छ, गिनिज बुकमा नाम लेखाउन लाउनु भएको छ। 125 घन्टासम्म पढ्नु भनेको त्यो not a joke होइन, किनभने जो कसैले पनि सक्दैन त्यसरी पढ्न, किनभने 5 दिन 6 रातको दिन हामीलाई एक दिन पढ्दा त कति गाह्रो हुन्छ भने उहाँले त्यसरी खट्नु भएको छ 5 दिनसम्म। उहाँलाई चाहिँ हामी धेरैजनाले सपोर्ट गर्नुपर्छ। तपाईँहरू पनि यस्तै उहाँलाई चाहिँ सपोर्ट गर्न, उहाँको हौसला बढाउन चाहनुहुन्छ भने चाहिँ पुतली सडकमा नेम कलेजमा चाहिँ 5 फ्लोरमा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। र अन्तिममा के भन्न चाहनुहुन्छ?
म सबै अनलाइन टिभी हेरिराख्नु भएकोलाई दर्शकहरूलाई के भन्न चाहनु भनेपछि अब सपोर्ट गरिदिनुहोस् होइन, अब आएर हेरिदिनुहोस् उहाँको अवस्थालाई। अनि केही न केही अब एक त इकोनोमिकल्ली पनि हेल्प चाहिरहेको हुन्छ, अनि आइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। तपाईँहरूले हौसला दिनुभयो भने यो उहाँको पर्सनलको लागि मात्र होइन, देशकै लागि हो नि त। भोलि मेन मुकेश राज जोशी भन्दा पनि यो मेन पहिला कन्ट्रीको नाम जान्छ नि त, नेपालबाट नाम लेखियो भन्ने हुन्छ नि त। त्यही भएर हौसला दिनुहोस्, आउनुहोस् उहाँलाई। अब त्यही हो, त्यही भन्न चाहन्छु।
एउटा कुरा मैले फेरि जोड्न चाहेँ तपाईँलाई, के छ अब टाइमिङ के छ? तपाईँ अब रेगुलर यसरी आइरहनु नै हुन्छ कि तपाईँ आउनुहुन्न कि अब 5 दिनसम्म तपाईँ नन स्टप यहीँ बस्नु पनि पर्छ उहाँलाई हेर्नको लागि होइन? के छ टाइम चाहिँ कसरी म्यानेज गर्नु?
टाइम अब आज म हिजो दिनभरि थिएँ, बेलुका हाम्रै रिलेटिभ हुनुहुन्थ्यो, अब आज बेलुका सायद म यतै हुन्छु होला। अब त्यसै गरी आइरहने हो। अब त्यही अब अरूहरू पनि हुन्छन्, हामी पनि हुन्छौँ, अब मिलाएर।
टाइमिङ कसरी क्यालकुलेसन हुँदो रहेछ?
मतलब कस्तो बुझेन मैले।
अब यो हुन्छ नि यो 125 घन्टा भनेपछि कसरी उहाँलाई चाहिँ ब्रेक दिने?
हजुर
तपाईँले भन्नु नि एक घन्टामा 5 मिनट ब्रेक भन्नुभयो होइन,
हजुर, जस्तै हिजो 11:40मा स्टार्ट भयो होइन, 11:40 भनेपछि 12:40सम्म 5 मिनट पाउनुहुने भयो त्यसरी।
5 मिनटमा त्यो उहाँले इस्तेमाल गर्नु, त्यो टाइमलाई होइन सदुपयोग गर्नुभएको छ कि छैन त्यो 5 मिनटलाई
5 मिनट त्यही सायद मेरो विचारमा 20 मिनट जति बाँकी छ होला उहाँले पछिको लागि राखिराख्नु भएको।
एकैचोटि जम्मा गरेर?
त्यसरी केही गरी उहाँलाई अलिक गाह्रो भयो भने त्यो टाइम युज गर्न मिल्यो नि त, अब रेस्ट गर्नलाई हुन्छ अथवा अब यताउता जानलाई, त्यही गर्नलाई।
कतिको फियर हुँदो रहेछ? अब जहिले तपाईँले अरूको गरिरहेको सुनिरहनु भएको छ, अस्ति मैले अघि पनि नाम वन्दना नेपालीको पनि तपाईँले सुन्नुभयो भन्नुभएको छ, त्यो बारे तपाईँले न्युज पनि पढ्नु भएको थियो होला, कसरी चाहिँ गरिन्छ होला तपाईँले त्यो दिमागमा सोच्नुभयो, तपाईँले अहिले आफैले त्यो कुरा फेस गरिरहनु भएको छ होइन?
त्यो देख्दा र आफूले पर्सनल्ली हेर्दाखेरि धेरै फरक पाएँ। गाह्रो त एकदमै गाह्रो छ, अझै अब भोलि पर्सिको दिन अझै बढी गाह्रो हुन्छ, पछि त अझ सकिहाल्नुहुन्छ। अब त्यही हो, भास्ट डिफ्रेन्ट पाएँ। अब वन्दना नेपालले जुन सफलता हासिल गरिन् नि त्यो दुःख गरेर नै हो, उहाँले पनि अब दुःख गर्नुहुन्छ, पाउनुहुन्छ भन्ने आशा।
कसरी रेकर्ड गर्नु हुँदो रहेछ उहाँहरूले, त्यो कुरा कसरी चाहिँ बाहिर राख्नु हुँदो रहेछ, के थाहा पाउनुभयो?
मतलब त्यही भिडियो रेकर्ड हुन्छ, अब त्यसलाई उता पठाउने बेलायतमा, त्यसै पठाएर अनि उता अब त्यो सबै हेर्नुहुन्छ होला, त्यो भएपछि सर्टिफिकेट आउने।
भिडियो रेकर्ड हुँदो रहेछ। हजुर हजुर, उहाँले टाइमको कतिको फियर लाग्छ, त्यो टाइम कतिको मजाले क्यालकुलेसन गर्नुहुन्छ कि हुन्न? उहाँले चाहिँ टाइम कसरी म्यानेज गरिरहनु भएको छ आउनेहरूले हुन्छ नि, जसले टाइमिङ हेर्न आउनुहुन्छ नि उहाँहरू,
को आउने दर्शकहरू कि ए टाइमिङ हेर्नेहरूले अब हेरिराख्नु भएको छ।
होइन टाइमिङ हेर्न आउनुहुन्छ नि,
अब कस्तो भन्ने मलाई भन्नै बुझेन।
कतिको फियर छ भन्न खोजेको?
फेयर छ एकदम। अब ठ्याक।
रेकर्डको प्रबन्धक हुनुहुन्छ होइन, सो यसबारे हामीलाई अलिकति भनिदिनुहोस् न मुकेश राज जोशीजीको बारेमा के छ? हिजोदेखि स्टार्ट भयो, 11:40 भन्नुभयो, देखि स्टार्ट भयो, के छ उहाँको अलिकति
उहाँको अहिलेसम्मको स्थिति हेर्दा राम्रै देखिन्छ र अब यो किसिमका कहिलेकाहीँ गाह्रो हुने त्यो सामान्य अवस्था, किनकि मान्छेलाई सबभन्दा ठुलो हुने निन्द्राले गालिरहेको हुन्छ र त्यो निन्द्राले नै हामीले विभिन्न किसिमको म्यानेजमेन्ट गर्दै लगिरहेको छौँ र त्यो कारणले गर्दाखेरि सामान्यतः अहिले हाम्रो लगभग 26 घन्टाको अगाडिमा गइरहेको अवस्थामा अहिलेसम्म त्यस्तो गाह्रो अवस्था आएको देखेको छैन।
देख्नु भएको छैन, किनभने धेरैचोटि गरिसक्नु भएको छ। वन्दना नेपालीको बेला पनि हामी थियौँ होइन सर, सो उहाँको बेला पनि अहिले आएका छौँ।
हामी त हजुर
सो के छ, हामीले अघि माथि हेऱ्यौँ, पढिरहन त धेरै गाह्रो छ, बरु नाच्न खुट्टा हलाइरहन अलिकति सजिलो हुन्छ, नन स्टप हामीले आँखा हुन्छ नि बुकमा राखिरहन सक्दै सक्दैनौँ।
एकदमै यो गाह्रो विषय पनि हो र किन भन्दाखेरि विशेष गरी आँखाको पनि प्रब्लम आउन सक्छ भोलिको अवस्थामा, किन हेर्दा हेर्दै नदेखिन पनि सक्छ होइन। अब मुकेश राज जोशी भाइको विषयमा प्रसङ्ग कुरा गर्दाखेरि उहाँले चाहिँ यो लगभग धेरै अगाडिदेखि नै तमतयार रूपमा लागिरहनु भएको भने उहाँले बताउनु भएको थियो। विशेष गरी यो किसिमको 100 घन्टा चाहिँ मैले धेरैचोटि पढेर पुर्याइसकेको भन्ने कुरा गर्नुभयो। त्यसो ठिकै छ, अब एउटा मुकेश राज भाइको इच्छा पनि हामी पुरा गर्छौँ भनेर योभन्दा उहाँले भन्नुहुन्थ्यो लगभग 6 वर्ष अगाडि नै यो रेकर्ड राख्ने उहाँको सोच अरे, किनकि सन् 2008मा नेपालकै दीपक शर्मा बजगाईले किताब पढेरै वर्ल्ड रेकर्ड राखिसक्नु भएको थियो, जसमा के अरे टुँडिखेलमा राखेको थियो र जसको 113 घन्टाको रेकर्ड थियो।
उहाँको 6 वर्ष अगाडि। हजुर
र त्यसपछिबाट यो भइसकेपछि ऊ अलिकति जिगज्याग भएर चुप लाएर बस्नु भएको अरे। र पछि गएर एउटा रेकर्ड हेर्दै जाँदाखेरि नाइजेरियाको एउटा नागरिकले गिनिज वर्ल्डको लागि पढेर रेकर्ड राखेको भन्ने कुरो समाचारहरू आइयो युट्युबमा, तर त्यो आधिकारिक आइसकेको छैन। र 120 घन्टा उसले पढेर एउटा युट्युबमा आइसकेपछि र त्यो उहाँले पढेर गिनिज वर्ल्ड रेकर्डको लागि 10को लागि उहाँले डकुमेन्टहरू लगभग फरवर्ड गरिसक्नु भएको छ। तर अहिलेसम्म नआइसकेको अवस्थामा, हुन त अहिलेसम्मको अवस्थामा 113 घन्टाको रेकर्ड तोडे पनि पुग्ने हो, तर भोलिको अवस्थामा यदि 120 घन्टाको रेकर्ड आइहाल्यो भने त्यसको मान्यता नहुने भएको कारणले गर्दा हामीले 125 घन्टाको एउटा टार्गेट राखेको छौँ।
आइहाल्यो भने ओके, सो के छ तपाईँहरू योभन्दा अगाडि ट्रायल गर्नुहुन्छ कि हुन्न, उहाँले सक्नुहुन्छ कि हुन्न भनेर कि उहाँहरूले भनेकै अनुसारले नै तपाईँहरूले चाहिँ राख्नुहुन्छ?
यस्तो हुन्छ, हामीसँग त्यो टाइम हुँदैन, तपाईँको ट्रायल गर्ने टाइम हुँदैन। उनीहरूको एउटा सबभन्दा ठुलो मान्छे will power हो र मान्छेलाई विल पावरले जे पनि गराउन सकिन्छ। जस कारण वन्दना नेपालकै कुरा गरौँ, एउटा 17 वर्षको नानीले 126को not a joke, किनकि हामी एक रात नसुत्दा कति अहिले हामीले अलिकति गाह्रो भएर हामी पनि राति सुत्ने अवस्था यहाँ पाउँदैन, किनकि हामीले नै म्यानेजमेन्ट हेर्नु परेको कारण। र 126 घन्टासम्म लगातार नाचेर गिनिज वर्ल्ड रेकर्ड राख्ने एउटा will power हुन्छ नि, त्यो पावरले विशेष गरी काम गर्ने हो। यो यसमा चाहिँ हाम्रो फिजिकल इनर्जी भन्दा पनि इन्टर्नल इनर्जीले काम गर्ने भएको कारणले गर्दा जहाँसम्म लाग्छ मुकेश राज जोशीको त्यो इन्टर्नल इनर्जी पावरफुल छ र त्यो पावरलाई नै युटिलाइज गरेर उसले 125 घन्टा अवश्य पुरा गर्छ जस्तो मलाई लागिरहेको छ।
कसरी तपाईँहरूले म्यानेज गरेर रहनु भएको छ टाइमहरू उहाँलाई हेर्ने, किन भन्दाखेरि हेर्नु क्यामेरा पनि हामीले माथि देख्यौँ, रेकर्ड गरेर रहनु भएको थियो होइन, कसरी म्यानेज गरेर रहनु भएको
हजुर हजुर, यो आफ्नो आफ्नो सिस्टम भएको हुन्छ। विशेष गरेर अब क्यामेरा पर्सनले क्यामेरा हेरेर हुन्छ र हामीले तपाईँको उसको म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट गरिरहेको हुन्छ, जसको विषयमा यदि सबभन्दा ठुलो पावरफुल इभिडेन्स भनेको टाइम म्यानेजमेन्ट।
हेर्ने अनि
यदि हामीले एक सेकेन्ड तलमाथि गऱ्यो भने यदि उसले 125 घन्टा पढोस् त्यो रेकर्ड हुँदैन। जुन टाइमको लगबुक अनुसार जब उसले ब्रेक लिने टाइममा त्यो टाइमको लगबुक, त्यसै क्यामेराको टाइम र सेम मिल्नुपर्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सो महत्त्वपूर्ण भूमिका भनेको टाइम म्यानेजमेन्ट नै भर पर्ने कुरा।
टाइम उहाँहरूले गडबड गर्नुभयो भने उहाँले 125 घन्टासम्म गऱ्यो भने काम पनि
अब 125 घन्टा 130 घन्टा पढे पनि त्यो उनीहरूले मान्यता दिन सक्दैन।
पक्कै पनि। उहाँको यसो हेर्दाखेरि के लाग्छ, सक्नुहुन्छ कि हुन्न जस्तो लाग्छ 125 घन्टा चाहिँ?
जहाँसम्म सकिन्छ, किन सकिन्छ भने यो किसिमको सामान्य उतार चढाव सामान्य कुरा हो। र उसको भित्री पावर के छ भन्दाखेरि चाहिँ म जसरी पनि गर्न सक्छु, उसको पावर छ कि म जसरी पनि गर्छु। म हिजो पनि भन्दै थिएँ म रित्तो हात फर्किन्न भनिसकेपछि उसको एउटा विल पावरले काम गर्ने हो कि मान्छेको विल पावरले काम गर्ने भएको कारण यो फिजिकल इनर्जी भन्दैन विल पावरको इनर्जीले गर्दाखेरि एकदमै इम्पोर्टेन्ट र उसले नै त्यहाँ पुर्याइदिएको पुर्याउँछ।
सबभन्दा इम्पोर्टेन्ट नै त्यही।
जहाँसम्म लाग्छ 125 घन्टा त्यो विल पावरले नै पुर्याउँछ।
इमर्जेन्सी केही पऱ्यो भने के छ तपाईँहरूले त्यसको बारेमा पनि केही सोच्नु भएको छ कि छैन पहिले?
हामीले आजसम्मको लागि सोचेको छैन कि लगभग 1-2 दिन त्यो इमर्जेन्सी पर्दैन पनि हामीलाई राख्यो। त्यसपछि लगभग भरे रातिबाट अथवा भोलि बिहानबाट एउटा न्युट्रिसन सम्बन्धीका एउटा डक्टर आउनुहुन्छ, त्यसपछिबाट गएर अब हेल्थ सम्बन्धी हुन्छ डक्टर अथवा नर्स हामी एभाइलेबल राख्छौँ।
Thank you so much sir यो हामीलाई जानकारी दिनको लागि।
धन्यवाद अनलाइन टिभीलाई। हस् त, धन्यवाद। ल।
कुनै बेलाको पछि यसलाई यसरी अघि बढाइयो कि सत्कार अवस्था र कपडा जति सबै फोहोर भएको ठाउँमा शुद्ध अथवा ओहोर वस्त्र बनाइदिएको।